जो कथा सुन्नुहोस् जसमा भागवतको एक देशको महिमा कहिएको छ, जसमा गायत्रीबाट सुरु गरेर विस्तारपूर्वक धर्मको चर्चा हुन्छ। गायत्री महिमा वर्णन गरिन्छ, जसलाई भागवत भनिन्छ। यो ग्रन्थ भागवती अर्थात् भगवती सम्बन्धित हुनाले भागवत भनिन्छ, जसको ब्रह्मा विष्णु महेश्वर पनि आराधना गर्नुहुन्छ। हे प्रभु, त्यस्ता एउटा अत्यन्त बुद्धिमान ऋतुवाहक नामक ऋषि थिए। उनको पुत्र रेवती नक्षत्रको गण्डयोगमा पैदा भयो। मुनिले उसको विधिपूर्वक जात कर्म पनि गरे, साथै चुडाल कर्म उपनयन पनि गरिदिए, नन्दी श्राद्ध आदि पनि गरिदिएर गरियो। परन्तु जुन दिन त्यो बालक जन्मियो त्यस दिनदेखि ती मुनि रोगी र शोकले व्याकुल भए। बालक पनि आमा पनि रिस लोभ र अनेक रोगले नित्य सताउन थाल्यो। शोक र दुःखमा परी त्यसले गर्दा मुनि चिन्ताले पीडित हुँदै शोक गर्न लागे कि हे के कारणले गर्दा मेरो छोरो यस्तो खराब भयो। बल्ल बल्ल पुत्र पैदा भयो, छोरो थिएन, त्यो पनि गण्डक योगमा पैदा भयो। उनले जातक कर्म सबै थोक कर्म गरिदिए, उपनयन पनि गरे, तर त्यो जन्मिएदेखि रोगले उसलाई सतायो र आफू पनि रोगी भए, आमा पनि रोगी भइन्, आफू रोगी भयो। यस्तो योगमा त्यो पुत्र पैदा भयो। फेरि कुनै ऋषिकुमारीको पत्नीलाई बल जबरजस्ती हरण गर्ने गर्दछ, त्यस्तो छोरो जन्मियो। ठुलो भएपछि जुन वर्तमान गरियो, वर्तमान गरिसकेपछि रोगी भए पनि अर्काकी स्त्री हरण गर्ने, जबरजस्ती हरण गर्ने यस्तो बदमास भयो र आमा बुबाले अनेक भनेको टेर्दैनथ्यो र आमा बुबा पनि पीडित हुनुभयो। के कारणले गर्दा यदि छोरो कुपुत्र जन्म्यो भने आमा बुबा पीडित हुन्छन्, रोगी हुन्छन्, बाउ पनि रोगी हुन्छ, आमा त धेरै पीडित हुन्थे, झनै रोगी हुन्छ। यस्तो कुपुत्र जन्मियो जसले गर्दा दिन दशा सबै बिग्रियो, आफू पनि रोगी हुनु पर्यो र आमा पनि रोगी। के को कारणले भन्दा कुपुत्र जन्मेर। र कुपुत्र हुनुभन्दा पनि अपुत्रै भए रहनु असल हुने रहेछ भनेर फेरि भन्नुहुन्छ। कुपुत्रले स्वर्गमा गएका पितृहरूलाई पनि नरकमा गिराउँछन् र बाँचुन्जेल सधैँ मातापितालाई दुःख र सिवाय केही दिँदैनन्। मातापितालाई दुःख दिने पापी कुकर्मी कुपुत्रको जन्मलाई धिक्कार छ, यसरी भन्नुहुन्छ। त्यस्ता कुपुत्र जन्मियो भने तिनलाई धिक्कार छ। न त्यसले मित्रको उपकार गरोस्, न शत्रुको उपकार गरोस्, न सत्सङ्गतमा र मातापितालाई सुख दिने परोपकारी सुपुत्र जसको घरमा जन्मिन्छ, जसको घरमा सन्तको सेवा गर्छ, साधुहरूको सेवा गर्छ, आफ्नो मातापिताको सेवा गर्छ र परोपकार गर्छ, सुपुत्र जसको घरमा जन्मियो ती मानिसहरू धन्य छन्। कुपुत्रले गर्दा कुल पनि कीर्ति पनि नष्ट हुन्छ। यस लोकमा र परलोकमा नरकीय मातापिताले नरक भोग्नुपर्छ। कुपुत्रले वंश नाश हुन्छ, कुपुत्रले यसले गर्दा जन्म नष्ट हुन्छ। त्यसैले कुभोजन र कुपुत्र भएको हुनाले त्यो कुभोजन गर्दा पनि नष्ट हुन्छ र कुपुत्र जन्मियो भने खराब मित्र छ भने सुख कहाँबाट हुन्छ। खराब मित्र भयो, छरछिमेकी खराब भए र आफ्नो कुपुत्र भयो छोरो र खाना पनि हामीले कुभोजन खायौँ भने त्यसले के गर्छ भन्दा सुखबाट दुःखमा पुर्याउँछ। स्कन्दजी भन्नुहुन्छ यसरी कुपुत्रको दुराचारले पनि मुनिले रोई रोई धेरै दिनसम्म बिताएपछि रुनुहुन्छ, धिक्कार छ हे मेरो आत्मा, धिक्कार छ मलाई, यस्तो छोरो जन्मेर पनि यस्ता कुपुत्र जन्मेर दुराचारी छोराले गर्दा म आज पीडित भएँ, मलाई धिक्कार छ। हे प्रभु, कुन जन्मको पापले गर्दा, कुन जन्मको दोषले गर्दा आज मलाई यस्तो बनायो, मेरो कर्म यस्तो, त्यसैले हे प्रभु भनेर धिक्कार्दै रुनुहुन्छ, आत्मविरह गर्नुहुन्छ। त्यसरी यसरी त्यसो गर्नुहुन्छ। बिताएपछि गङ्गा धेरै बिताइसक्नुभयो र रुनुभयो, कराउनुभयो, केही चलेन। गङ्गाजीसँग सोध्नुभयो, सोधनी गर्नुभयो, तपाईँ ज्योतिषशास्त्रका आचार्य हुनुहुन्छ हे गङ्गाजी, तपाईँसँग म एउटा कुरा सोध्न चाहन्छु, कृपापूर्वक गरेर बताइबक्सियोस् कि मेरो छोरो किन यसरी यस्तो खराब भयो। मैले विधिपूर्वक गुरुको सेवा गरेरै वेद पढेकै हुँ, ब्रह्मचारी व्रतबाटै उत्तीर्ण भएपछि मात्र विधिपूर्वक विवाह गरेको हुँ। पत्नीका साथ गृहस्थल धर्मको राम्ररी पालन गरेकै हुँ। पञ्चमहायज्ञ पनि यथायोग्य गरिरहेकै छु, मैले सके जति यज्ञ पनि गरिरहेको छु। हे विनय प्रभु, र नरकमा म पर्नेछु, किन होला हे प्रभु? डरले, नरकको डरले गर्दा मात्र पुत्रको उत्पत्ति गरेको हुँ। म छोरो नहुँदा नरकमा जान्छु कि भनेर पुत्र उत्पत्ति गरेको हुँ। काम वासना तृप्त गर्नका लागि निमित्त मात्र होइन, मैले आफ्नो श्रीमतीसँग काम वासनाको लागि मात्र होइन, मेरो पितृहरूको उद्धारको लागि मैले पुत्र पैदा गरेको हुँ। पुत्र प्राप्ति होस् भनेर गर्भधारण गर्दा विधिपूर्वकै गरेकै थिएँ। हे मुनि, यो छोरो मेरै दोष हो कि उसकी आमाको दोष हो? सबैलाई दुःख दिने, माता पिताले भनेको नमान्ने, बन्धु बान्धवसँग शोक पैदा गर्ने भएको छ। उनी गङ्गाचार्यले मुनिका यी कुरा सुनेर त्यसको कारण ज्योतिषशास्त्रबाट विचार गरी गङ्गाजी भन्नुहुन्छ, हे प्रभु, गङ्गाजी भन्नुहुन्छ, उहाँले के भन्नुभयो त? मैले सबै कर्म विधिपूर्वकै गरेको थिएँ र छोरो पनि गर्भधारण पनि विधिपूर्वकै गरेको हुँ। कसरी यो छोरो यस्तो जन्मो? उसको कर्मले जन्मो कि मेरो कर्मले जन्मो कि उसका माताको कर्मले जन्मो? हजुर त ज्योतिषशास्त्र जान्नुहुन्छ, भूत भविष्य तिनै काल जान्ने हुनुहुन्छ ज्योतिषशास्त्रमा, मलाई बताइदिनुपर्छ गङ्गाजी भनेर भन्नुहुन्छ। हे मुनि, तपाईँको र उसको माताको तथा कुलको कुनै दोष छँदै छैन। रेवती नक्षत्र अन्तिममा पर्ने गण्डयोगमा जन्मिएको हुनाले पुत्र दुखी दुखी बनेको हो। तपाईँका छोराको जन्म खराब समयमा भएको हुनाले तपाईँहरूका निमित्त कष्टदायक बनेको हो। अरू कुनै कारण छँदै छैन। न उसको दोषको कारण छ, न आमाको दोष हो, न तिम्रै दोष हो, न पितृको दोष हो, न कुलको दोष हो। के को दोष हो नै राम्रो समयमा ऊ जन्मेको छैन, त्यसैले यस्तो भएको हो। त्यसको दुःखको शान्तिका निमित्त जगदम्बिका अम्बिका शिव दुर्गा दुर्गानी शिवानी दुर्गाको विधिपूर्वक आराधना गर्नुहोस् न प्रभु। यी स्कन्द वचन सुनेर, मुनिको वचन सुनेर रिसले चुर भएका ऋतुवाहक मुनिले रेवतीलाई श्राप दिए कि आकाशबाट तुरुन्तै रेवती गिर्यो। त्यसरी श्राप दिनुभयो ऋषिमुनिले, आकाशबाट तुरुन्तै रेवती गिरिहाल्यो।
मुनिले श्राप दिने बित्तिकै सबैले हेर्दा हेर्दै झलकार त्यो रेवती तारो आकाशबाट कुमुचलमा अर्थात् कुमचलमा गिरो र त्यो गिर्न साथै त्यो पर्वतको नाम रवैतक्वा भनेर भन्न थाल्यो। त्यसै दिनदेखि त्यो पर्वत अति रमणीय पनि भयो। रेवतीलाई यसरी श्राप दिएपछि मुनि गङ्गाजी कथा अनुसार विधिपूर्वक दुर्गाजीको आराधना गरेर सुख र सौभाग्यशाली बन्नुभयो। स्कन्दजी भन्नुहुन्छ, हे त्यसै रेवती नक्षत्रको तेजबाट दोस्रो लक्ष्मी नै हुन् कि भन्ने जस्ती अतिशय राम्री एक कन्या पैदा भइन्। रेवतीको तेजबाट पैदा भएकी त्यस्ती ती कन्यालाई देखेर महर्षि प्रातकाल ब्रह्मा ऋषि प्रभु च मुनि रेवती नाम राखी तिनलाई आफ्नो आश्रममा भएको कुमुचलमा लगी धर्मपूर्वक आफ्नो छोरीलाई जस्तै गरेर पालन पोषण गरे। केही दिनपछि ती कन्यालाई यौन चढेको सुन्दरी बनेको देखेर मुनिले सोचे कि यिनको लायक वर को होला। अनेक तरहले खोज्दा पनि भने जस्तो वर पाइनन्। काल अग्निशालामा प्रवेश गरेर मुनिले अग्निको स्तुति गरे। अनि प्रसन्न भएका अग्निले भने कि हे मुनि, धर्मात्मा बलवान वीर प्रियवादी र कसैबाट पराजित नहुने दुर्बल दुर्समय समयमा नामको राजा यसका पति हुनेछन्। को हुन्छन् त भन्दा दुर्ज एम नाम गरेका राजा यसका पति हुनेछन्। अग्निका वचन सुनेर मुनि प्रसन्न भएर दैवको प्रेरणाले शिकार खेल्दै खेल्दै उनीतिर बुद्धिमान ती दुर्दम राजा त्यहीँ मुनिको आश्रममा आइपुगे। दैवको लीला अनेक हुन्छ, जसलाई भनेको थियो त्यही मान्छे खेल्दै खेल्दै त्यसरी भेट भयो, त्यहीँ आइपुग्नु भयो। पुगे ती प्रियव्रतको कुलमाथि विक्रमसिकद्वारा कालिन्दीको कोखबाट पैदा भएका बलवान अति नै पराक्रमी राजा मुनिको आश्रममा पसी मुनिलाई देखेर प्रिय भन्दै, तिनलाई देखेर प्रिय भन्दै रेवतीसँग राजाले सोधे कि प्यारी, यस आश्रमबाट महर्षि कहाँ जानुभयो? म कहाँ चरणको दर्शन गर्न चाहन्छु, उनको चरणको दर्शन गर्न चाहन्छु। हे प्यारी, ती ऋषि कहाँ जानुभयो? हे कल्याणी, यथार्थ बताऊ। कन्याले भनिन्, महाराज मुनीश्वर अग्निशालामा जानुभएको छ। यो सुनेर राजा तुरुन्तै अग्निशालामा गए। ढोकामा खडा भएर राजालाई मुनिले राज्य लक्ष्मी नक्षत्रले युक्त देखेर राजाले उनलाई प्रणाम गरेर तुरुन्तै मुनिले आफ्नो शिष्यलाई भने कि गौतम, तुरुन्तै अर्घ ल्याऊ, राजालाई अर्घ दिनुपर्छ। यहाँ धेरै कालसम्म पाल्नु भएको छ, धेरै दिनपछि अथवा धेरै समयपछि आउनुभएको छ। विशेष गरेर मेरो भावी ज्वाइँ हुनुहुन्छ। यसो भनेर उनलाई अर्घ दिए। राजाले पनि विचार गरे, ग्रहण गरे अनि आसनमा बसेका अर्घ पाइसकेर राजालाई आशीर्वादले अभिनन्दन गरे। ती मुनिले कुशल तै हुनुहुन्छ, के छ हाल खबर हजुरको राज्यमा? तपाईँका सेना ढेकुटीभित्र वर्ग नोकर चाकर मन्त्री नगर देश सहरमा कुशलैता छ। तपाईँकी रानी कुशल साथ यहीँ छिन्, उनको विषयमा त सोध्नै परेन। शेषको कुशल खबर बताउनु हो। राजाले भने, भगवान तपाईँको कृपाले मेरो अरू सब वस्तु कुशलै छ, परन्तु यो कुरा जान्ने साह्रै इच्छा कि मेरो पत्नी यहाँ कहाँ छन्।
ऋषिले भने, रेवती नामकी तपाईकी पत्नी जो कि अति नै सौन्दर्य भएकी यहीँ छिन्, उनलाई के जान्नुहुन्छ त भनेर सोध्नुभयो। राजाले भने, भगवान, सुभद्रा आदि पत्नी जो मेरा घरमा छन् तिनलाई त म जान्दछु, परन्तु रेवतीको कुरा त मलाई थाहै छैन। ऋषिले भने, जसलाई तपाईँले नि भर्खरै, जसलाई भगवान राजा तपाईँले भर्खरै प्रिय भन्नुभयो, ती प्रसन्नीय प्रियलाई तपाईँले एकैछिन बिर्सिदिनुभयो। राजाले भने, तपाईँले जे जो भन्नुभयो त्यो अन्यथा कदापि हुन सक्दैन। मैले त्यसो भनेको ठिक हो, परन्तु मुनिदेव मेरो भावना कन्यार्थ थिएन, रिसाए माफ हो। ऋषिले भने, राजन, तपाईँले भन्नुभएको कुरा साँचो हो। तपाईँको भावना दूषित थिँदै थिएन, केवल अग्नि देवको प्रेरणाले तपाईँको मुखबाट यस्तो वचन निस्किएको थियो। आज मैले अग्निदेवसँग यसको पति को होला भनी सोधेको थिएँ। उहाँले अवश्य नै ध्रुव राजा हुनेछन् भन्नु, हजुर नि यिनका पति हुनेछन् भनेर अग्निदेवले आशीर्वाद दिनुभएको थियो, भविष्यवाणी गर्नुभएको थियो। हे राजन, तपाईँले भर्खरै जो हे प्रिय भनेर सोध्नुभयो त्यही हजुरकी पत्नी हुन्। हजुरको भावना नराम्रो थिएन, तर के गर्ने, त्यो समय हजुरलाई अग्निदेवले त्यही शिक्षा दिनु बोल्न लाउनु भयो। त्यसैले समयको बाणी भनिन्छ नि, मुखबाट फुत्त निस्कँदाखेरि कसैलाई चाहिँ पुरा हुन्छ त्यो भविष्यवाणी, अर्थात् जो साधुहरूबाट आशीर्वाद प्राप्त गरेका छन् उनीहरूलाई त्यो बाणी आइपुग्छ। त्यति बेला उनले प्रिय भनेर सोध्नुभयो अनि ऋषिलाई थाहा भयो कि यिनले चाहिँ यसरी सोधेर आएका छन् भन्ने भन्नुभएको थियो। हे राजन, मैले दिएको मेरो यी कन्यालाई तपाईँ स्वीकार गरिबक्सियोस्। प्रियव्रतले भने, तपाईँले पहिल्यै सम्बोधन पनि गरिसक्नु भएको छ, अब विचार गर्नु पछि नलाग्नुहोस्। यो सुनेर राजा मुनिको वचन विचार गर्दै चुप्प भए अनि उनको विवाह गर्न मुनि तत्पर भए। त्यो देखेर कन्याले भनिन्, पिताजी मेरो विवाह रेवती नक्षत्रमा गरिदिनुहोस्। ऋषिले भने, नानी, विवाह गर्न योग्य अरू पनि त धेरै नक्षत्र छन्, फेरि किन रेवती नक्षत्रमै विवाह गर्नु पर्यो? रेवतीले नक्षत्रमा स्वर्गमा छैन, स्वर्गमा रेवती नक्षत्र छैन। हे नानी, हे छोरी, तिमीलाई किन विवाह गर्नु पर्यो यही नक्षत्रमा? अरू नक्षत्र पनि छन् नि, यो स्वर्गमा यो नक्षत्र छँदै छैन भन्नुभयो। यसरी स्वर्गमा नभएको नक्षत्र कसरी विवाह गर्ने? हे छोरी, तिमी। कन्याले भनिन्, रेवती नक्षत्र बिना मेरो विवाह उचित हुँदै हुँदैन हे ऋषिवर, हे पिताश्री, त्यसैले मेरो हजुरसँग कोटी कोटी नमन छ। मेरो विवाह गर्ने यदि भए रेवती नक्षत्रमा गरिदिनुहोस्। ऋषिले भने, ऋतुवाहक मुनिले रेवती नक्षत्रलाई गिराइदिएका छन्, त्यो नक्षत्रलाई ऋतुवाहक ऋषिले गिराइदिएका छन्। अरू नक्षत्रलाई तिमी चाहना गर, तिम्रो विवाह कसरी होला? कन्याले भनिन्, हे के एउटा ऋतुवाहक मात्र तपस्या गरेका छन् त? मन वचन कर्मले तपाईँले त्यत्तिकै तप गर्नुभएको छ, तपाईँको तपोबलले यत्तिको छ कि भन्ने मलाई थाहा छ। कन्याले भन्छन्, के ऋतुवाहकले मात्रै तपस्या गरेर यो रेवती नक्षत्रलाई स्वर्गबाट पतालमा गिराइदिएको हो त? अरू मुनिहरू पनि धेरै धेरै तपस्या गर्नेछन्, जसमध्ये तपाईँ पनि हो। म हृदयदेखि हजुरको तपस्या मलाई थाहा छ, कति तप गर्नुभएको छ, हजुरसँग कति ज्ञान छ, मलाई सबै कुरो छ। यो हजुरले पनि गर्न सक्नुहुन्छ।
भनेर ऋषिसँग भन्नुहुन्छ। तपाईमा सारा जगतको सृष्टि गर्ने सामर्थ्य छ। अन्तिममा पिताजी रेवती नक्षत्रैलाई दिव्यलोकमा स्थापना गरेर मेरो विवाह गरिदिनुहोस्। ऋषिले भने, तिम्रो कल्याण होस्, तिमीले जसो भनेकी छौ उसै हुनेछ। म तिम्रो निमित्त रेवती नक्षत्रलाई चन्द्रमार्गमा आजै बसाउनेछु। र स्कन्दजी भन्नुहुन्छ, यसो भनेर मुनिले आफ्नो तपोबलले रेवतीलाई पहिल्यैको जस्तै गरी चन्द्रमामा स्थापना गरेर रेवती नक्षत्रमा मुनिले राजालाई आफ्नो कन्या दिए। कन्याको विवाह गरिसकेपछि राजासँग मुनिले भने, वीर भ, वीर वीर भ, तपाईँलाई के इच्छा छ भन्नुहोस्। राजासँग भन्नुभयो, हे वीर राजा, तपाईँलाई के इच्छा छ म पूर्ण गरिदिनेछु। राजाले भन्नुभयो, मैले स्वयम्भू मनुको वंशमा जन्म लिएको छु। तपाईँका प्रसादले मन्त्रको अधिपति हुने पुत्रको कामना गर्दछु। त्यो सबैको अधिपति हुने एउटा पुत्रको कामना गर्छु। हे मुनि। मुनिले भने, तपाईँको यस्तो इच्छा भने देवीको आहार यस्तो इच्छा मसँग दिने कुनै तपोबल छैन। हे राजा, हजुरले श्री देवीको आराधना गर्नुहोस्, तपाईँको पुत्रको जन्म विधिपूर्वक हुनेछ। देवी भागवतको नामको जो पाँचौं पुराण छ त्यसलाई 5 पटकसम्म श्रवण गर्नुहोस् भन्ने जस्तो जस्तो जो जे भन्नुहुन्छ त्यस्तै पुत्र प्राप्त हुनेछ। रेवतीबाट पैदा नामको पैदा भएका पाँचौं मनुका उत्पन्न हुनेछन्। उनी वेदशास्त्रको तत्त्वज्ञानले धर्मात्मा कसैले जित्न नसक्ने हुनेछन्। मुनिले यति भनेपछि प्रसन्न भएर ब्रह्मालाई दक्षिणाले सन्तुष्टि गराएर अनि केही दिनपछि भगवतीलाई प्रसन्न प्रसादले लोकको कल्याणको निमित्त रेवतीले गर्भधारण गरिन्। गर्भधारण गर्दा राम्रा ठाउँमा बसेको सम्पूर्ण मङ्गले मङ्गले युक्त भएको पुण्य समय रेवतीले पुत्र पैदा गरिन्। पुत्र प्राप्तिको कुरा सुनेर खुब प्रसन्न भएका राजाले स्नान गरी सुनले जात कर्म संस्कार विधि पूर्वक दान दिए। ब्रह्माहरूलाई सन्तुष्टि गराए। ठुला भएपछि, ठुलो हुर्केपछि, बढेपछि व्रतबन्ध गराए। साङ्गो पाङ्गो रे वेद पढ्नलाई पठाए। जब उनको सम्पूर्ण विद्याका खानी धर्मात्मा एवं सब शास्त्रमा चलाउनका निमित्त निपुण भए, धर्मको उपदेश दिने एवं गर्न सक्ने भए, नामक वीर्य वा व्यक्ति बने, तब ब्रह्माजीले उनलाई मनु पदमा नियुक्ति गर्नुभयो र मनुन्तरको अधिपति बनेका ऐश्वर्यशाली ती रैती मनुले धर्मपूर्वक पृथ्वीको शासन गरे। यसरी मैले यो देवी भागवतको संक्षेप रूपमा मैले वर्णन गरेँ। विस्तारपूर्वक पुराणको महात्मा जसले वर्णन गर्न सक्छ अर्थ गर्छ, सुन्दछ जसले भने पनि यसरी अगस्त्य देवी भागवतको महात्मा श्रवण विधि सुनेर स्कन्दजीले पूजा गरेर आफ्नो आश्रममा गए। हे ब्रह्मा हो, मैले यो देवी भागवतको महात्मा तपाईहरूको संक्षेपमा मैले बताएँ। जसले यसलाई भक्तिपूर्वक श्रवण गर्दछ त्यो व्यक्ति यहाँ अनेक प्रकारका भोग र भोगेर अन्तिममा मुक्ति पदमा प्राप्त हुन्छ। यति स्कन्द पुराणे मानसखण्डे चतुर्थ अध्याय समाप्ति। पञ्चम अध्यायमा सुन्ने विधान छ। यसरी प्रभु मैले 4 अध्यायको कथा मैले सुने, आनन्द भयो। पाँचौँ अध्याय फेरि भन्नुहोस् भनेर सोध्नुहुन्छ। पाँचौँ अध्याय लिएर फेरि भोलि आउनेछौँ।